यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी। स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने।
श्याम सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, आएको कहिले हो यस घरेलु तथा साना उद्योग कार्यालयमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् यस निकायको भनिदिनुहोस् न।
सर नमस्कार, श्याम कुमार पौडेल, उद्योग अधिकृत। म करिब 1.5 वर्षदेखि घरेलु तथा साना उद्योग कार्यालय पाल्पामा उद्योग अधिकृतको रूपमा कार्यरत छु। हाम्रो कार्यालयले विशेष गरी उद्योग प्रशासन, वाणिज्य प्रशासन, उपभोक्ता हित प्रवर्धन र वार्षिक सिप विकास तालिम कार्यक्रमहरू सञ्चालन गर्छ। त्यही बमोजिम चालु आर्थिक वर्ष 81-82 का केही सिप विकास तालिम कार्यक्रम लगायत अन्य उद्योग र वाणिज्य प्रशासन सम्बन्धी कामहरू नियमित रूपमा भइरहेका छन्।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनु भएछ सर, होइन? अब गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, प्रगति उपलब्धिहरू खास के हुन्, के छ सर?
सर हजुर। गत आर्थिक वर्षमा विशेष गरी हामीले घरेलु तथा साना उद्योग कार्यालयबाट प्रदान गर्ने यो सिपमूलक तालिमहरू को सन्दर्भमा यो सिटिभिटी सँग समन्वय गरेर हरेक तालिमहरूलाई त्यो लेभल 1 को स्किल टेस्ट सहितको लेभल 1 को सर्टिफाइड गर्ने गरी तालिमहरू सञ्चालन गरेका थियौँ। त्यही मुताबिक सिटिभिटीको पाठ्यक्रममा आधारित रहेर तालिमहरू सञ्चालन भए र लेभल 1 का प्रशिक्षकहरू उत्पादन भइरहेको अवस्था छ। विगतमा आर्थिक वर्षहरूमा तालिम लिएका जनशक्तिसँग पनि उहाँहरूले के गरिरहनु भएको छ, के उद्यम व्यवसाय सञ्चालन गरिरहनु भएको छ, उहाँहरूलाई थप तालिम र प्रविधिका कुराहरू आवश्यक के छन् भन्ने सम्बन्धमा हामीले एउटा प्रोफाइल तयार गरेका छौँ। र यो विगतमा घरेलु तथा साना उद्योग कार्यालयबाट धेरै तालिमहरू सञ्चालन भएको र तालिम लिएका सबै व्यक्तिहरू उद्यम व्यवसायमा नजोडिएको सन्दर्भमा उहाँहरूलाई थप के गर्न सकिन्छ भन्ने सम्बन्धमा हामीले एउटा अध्ययन र प्रोफाइल तयार गर्ने काम गऱ्यौँ। नियमित कार्यक्रम बाहेकको विशेष काम चाहिँ यही नै हो, एउटा सिटिभिटीमा आधारित तालिमहरू सञ्चालन गऱ्यौँ र अर्को त्यो विगतका आर्थिक वर्षहरूमा तालिम लिएका व्यक्तिहरूको एउटा जनशक्ति प्रोफाइल तयार गर्ने काम हामीले गरेका छौँ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र कस्ता कार्यक्रमहरू, एक्टिभिटीहरू, सिपमूलक तालिमहरू सञ्चालन गर्ने सोच गर्नुभएको छ भनिदिनुहोस् न।
यो वर्षमा अलिकति समस्या छ सर। सरहरूलाई जानकारी गराउँ, यो प्रदेश लुम्बिनी प्रदेश सरकारले घरेलु तथा साना उद्योग कार्यालयलाई ओएनएम सङ्गठन संरचना सर्वेक्षणमा उद्योग तथा पर्यटन कार्यालयको रूपमा विकास गर्ने भनेर निर्णय गरेको थियो। त्यो अनुसार पर्यटन कार्यालयहरू खारेज भएर पर्यटनका कार्यक्रम सबै जिल्ला स्थित घरेलु कार्यालयबाट गर्ने गरी तय गरिएको थियो। तर पछि त्यो कार्यान्वयन हुन सकेन। पर्यटनतर्फका कार्यक्रमहरू हाम्रो घरेलु तथा साना उद्योग कार्यालयमा आएनन्। त्यो गर्दाखेरि घरेलुतर्फका नियमित कार्यक्रमहरू कटौती हुने र पर्यटनतर्फको कार्यक्रमहरू घरेलु कार्यालयमा नआएको कारणले गर्दाखेरि यो वर्ष घरेलु तथा साना उद्योग कार्यालयले गर्दै आएका विगतका वर्षहरूमा गर्दै आएका तालिम लगायतका कार्यक्रमहरूमा व्यापक कटौती भएको अवस्था छ। तालिम कार्यक्रमहरू पनि निकै कम छन्। त्यसले गर्दाखेरि यो वर्ष चाहिँ त्यति धेरै कार्यक्रमहरू छैनन्। यद्यपि जुन कार्यक्रम हाम्रो वार्षिक विकास कार्यक्रममा आएको त्यो कार्यक्रमहरू हामी सुरु गरिसकेर करिब करिब समापन हुने अवस्थामा आएको छ सर यो वर्ष।
सर, तपाईँहरूले तालिम दिनुहुन्छ होइन, कस्ता खालका तालिमहरू दिनुभएको छ र त्यसको उपलब्धिहरू, प्रतिफल, प्रभावकारिता कतिको रहेको पाउनु भएको छ भनिदिनुहोस् न।
यो घरेलु तथा साना उद्योग कार्यालयले दिने तालिमहरू यस्तो छ सर, दुई प्रकारका छन्। एउटा परम्परागत सिप र प्रविधिमा आधारित तालिमहरू छन् जुन हाम्रा पुर्खा परम्परामा हुने गर्थ्यो र ती वस्तुहरूको संरक्षण गर्ने हेतुले त्यही परम्परागत सिप र प्रविधिमा आधारित तालिमहरू पनि घरेलु तथा साना उद्योग कार्यालयले सञ्चालन गर्दै आइरहेको छ। जस्तो अब फलामका हात हतियारहरू, घरायसी कुटो कोदालोदेखि लिएर हात हतियार बनाउने, करुवा बनाउने लगायतका यो परम्परागत सिपमा आधारित तालिमहरू छन् भने केही आधुनिक सिपसँग सम्बन्धित जस्तो मोटरसाइकल मर्मत सम्बन्धी अनि हाते ट्र्याक्टर, पावर टिलर मर्मत, आधुनिक प्रविधिबाट ढाका बुनाई तालिम जस्ता तालिमहरू यो वर्ष हाम्रो विनियोजित कार्यक्रम अन्तर्गत छन्। यसरी हेर्दाखेरि घरेलु तथा साना उद्योग कार्यालयले दिने तालिमहरू दुई प्रकृतिका, एउटा परम्परागत सिपलाई संरक्षण गर्ने हेतुले तालिमहरू सञ्चालन गर्ने र एउटा चाहिँ यो बजारको माग अनुसार नयाँ प्रविधिमा आधारित तालिमहरू सञ्चालन गर्ने गर्छ। अब यसमा सफलताको कुरा चाहिँ दुई प्रकारले हेर्न सकिन्छ सर। एउटा हामी सबैभन्दा बढी आलोचित हुने क्षेत्र पनि यही हो। घरेलु तथा साना उद्योग कार्यालयले धेरै क्षेत्रका तालिमहरू सञ्चालन गर्छ, तर तालिम लिएका मान्छेहरू व्यवसायमा जोडिएका छैनन्, उद्यमी बनेका छैनन् भन्ने जस्तो भाष्य बजारमा देखिन्छ। तर केही नभएको चाहिँ होइन। बजारमा जति पनि अहिले यो परम्परा सिप प्रविधिमा आधारित व्यक्तिहरू हुनुहुन्छ जसले उद्यम व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ, उहाँहरूको इतिहास हेर्ने हो भने कुनै न कुनै रूपमा घरेलु तथा साना उद्योग कार्यालयमा तालिममा जोडिएको अथवा त्यहाँबाट प्रविधि लिएर आफ्नो व्यवसाय सञ्चालन गरेको त्यो पाल्पामा धेरै उदाहरणहरू देख्न सकिन्छ। सर, अपेक्षित उपलब्धि भन्ने मात्रामा हुन नसके पनि यसले केही राम्रो चाहिँ गरेको छ उद्यम व्यवसायको क्षेत्रमा भनेर भन्न चाहिँ सकिन्छ।
सर, कस्ता उद्योगहरू होइन अहिले दर्ता भइरहेका छन् र नवीकरण गर्नेको संख्या कति रहेको छ र खारेजी पनि हुन्छन् होला पक्कै पनि, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
यो पछिल्लो वर्षहरूमा यस्तो छ सर, उद्योग दर्ताको सङ्ख्याभन्दा खारेजीको सङ्ख्या अलिकति बढेको जस्तो देखिन्छ। यसमा हाम्रो 76 सालको आर्थिक ऐनले यो 100 रुपियाँमा उद्योगहरू र व्यवसाय दर्ता गर्न सकिने भन्ने व्यवस्था गरेको रहेछ। त्यति बेला धेरै उद्यमीहरूले व्यवसाय सञ्चालन गर्न सकिन्छ कि भनेर दर्ता गर्नुभयो। त्यसको 5 वर्ष अवधि हुने र 81-82मा त्यसको ठ्याक्क 5औं वर्ष पुरा हुने हुनाले अहिले त्यस्ता उद्यमहरू जो 100 रुपियाँमा दर्ता गर्नुभयो, उद्योग सञ्चालन नभएर त्यो खारेज गर्नेको सङ्ख्या अलिकति बढी देखिन्छ। अहिले दर्ता हुने नयाँ उद्यमहरूमा चाहिँ कृषि उद्यमहरू अलिक बढी मात्रामा दर्ता भएको जस्तो देखिन्छ। तर नवीकरण गर्नेको सङ्ख्या चाहिँ एकदम विगतका वर्षहरूमा भन्दा 50-60% नै बढेको जस्तो देखिन्छ। यी वर्षमा नवीकरणको सङ्ख्या बढेको छ, लगतकट्टा पनि बढेको छ, तर दर्ताको सङ्ख्या चाहिँ क्रमशः घट्दो जस्तो देखिन्छ सर विगत 2-3 वर्षको अवधिमा।
व्यापारी व्यवसायहरूको गुनासो के पनि आयो भने सर, हामीले कहाँ कहाँ दर्ता गर्ने, कहाँ कहाँ कर तिर्ने भन्ने कुरा पनि छ कि सर, यसो जानकारी गराइदिनुहोस् होइन। कतिसम्मको तपाईँहरूले गर्ने, स्थानीयले कतिसम्म गर्ने र कम्पनी रजिस्टर कार्यालयमा कस्ता उद्योगी व्यापारीहरूले, प्रालीहरूले होइन, लिमिटेडले गएर गर्ने भनिदिनुहोस् न सर।
यो विषयमा हामीले अहिले स्थानीय तहसँग हरेक स्थानीय तहमा गएर त्यहाँ उद्योग र वाणिज्य प्रशासनमा काम गर्ने कर्मचारीहरूसँग हामी अन्तर्क्रिया गरिरहेका छौँ सर। हाम्रो वार्षिक कार्यक्रममा पनि छ त्यो कार्यक्रम, एउटा गर्ने भनेको थियो, तर हामी चाहिँ हरेक स्थानीय तहमा पुगेर यो काम गरिरहेका छौँ। हाम्रो अहिले औद्योगिक व्यवसाय प्रवर्धन ऐन 2081 पनि आएको छ। त्यसले लघु उद्यम सबै स्थानीय तहमा र 10 लाख पुँजीसम्म स्थिर पुँजी भएको घरेलु र साना उद्योगहरू स्थानीय तहमा दर्ता हुन सक्ने भन्ने व्यवस्था गरेको छ। साबिकमा चाहिँ हाम्रो प्राइभेट फर्म दर्ता ऐन 2076 ले चाहिँ 5 लाखसम्मका पुँजी भएका उद्योगहरू स्थानीय तहमा दर्ता गर्ने, त्योभन्दा माथिका उद्योगहरू, त्योभन्दा बढी पुँजीका उद्योगहरू घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता गर्ने भन्ने व्यवस्था थियो। अहिले 10 लाखसम्मको सीमा स्थानीय तहलाई दिएको छ। यो उद्योग व्यवसायहरू यो प्रारम्भिक रजिस्ट्रेसन जुन भन्छ सर, यो स्थानीय तहमा कि घरेलु कार्यालयमा कि कम्पनी रजिस्ट्रारको कार्यालयमा गर्ने, यो प्रारम्भिक रजिस्ट्रेसन गर्ने निकायहरू बीच समन्वय हुन सक्यो भने कम्तीमा प्रारम्भिक रजिस्ट्रेसन गरेको शुल्क, जरिवाना अथवा दर्ता शुल्क, नवीकरण शुल्क चाहिँ एकद्वार बनाउन सकिन्छ भनेर हामी निकै लागि परेका छौँ। अब यसमा स्थानीय तहले पनि अलिकति इनिसिएसन लिएर गर्न सक्यो भने त्यो गर्न सकिन्छ। त्यो दोहोरो कर जुन प्रारम्भिक रजिस्ट्रेसनमा दोहोरो करको जुन व्यवसायहरूको गुनासो छ त्यसलाई हटाउनको लागि चाहिँ हामी लागि परेका छौँ सर।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, एकल गर्नुहुन्छ कि संयुक्त गर्नुहुन्छ र अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पारेको अवस्था हो सर?
यो हामी बजारमा एकल अनुगमन त हामी उद्योग क्षेत्रको अनुगमन त एकल पनि गर्छौँ सर, तर बजार अनुगमन जुन वाणिज्य फर्महरूको अनुगमन छ यो हाम्रो जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा संयुक्त बजार अनुगमन हुन्छ र केही मात्रामा स्थानीय तहहरूले पनि आफ्नो बजार क्षेत्रभित्र स्थानीय तहले पनि अनुगमन गर्न सक्ने भन्ने अधिकार छ। उहाँहरूले आमन्त्रण गरेको खण्डमा उहाँहरूसँग पनि हामी सामेल भएर बजार अनुगमन गरिरहन्छौँ। बजार अनुगमन पाल्पामा तीव्र मात्रामै भएको छ। करिब करिब हामीले रिपोर्ट बनाएकैमा प्रत्येक महिनामा कम्तीमा एउटा अनुगमन जिल्ला स्तरीय अनुगमन समितिले गर्छ भने कम्तीमा आफ्नो बजार क्षेत्रमा दुईवटा अनुगमन चाहिँ स्थानीय तहले गर्ने गरी हामीले वार्षिक अनुगमनको कार्ययोजना बनाएर स्वीकृत गरेर त्यही अनुसार गरिरहेका छौँ। विशेष गरी वाणिज्य र बजार अनुगमनमा चाहिँ यो अलिकति अखाद्य वस्तुहरू, म्याद नागेको वस्तुहरू अनि खाद्य वस्तुमा लेबल नलगाएको, लेबलका विवरणहरू पूर्ण नभएको अनि खाद्य रङहरूको प्रयोग गरिएका अनि केही मात्रामा अब दर्ता नभइकन व्यवसायहरू सञ्चालन गर्ने अनि प्रारम्भिक रजिस्ट्रेसन हुने जस्तो घरेलु कार्यालय अथवा स्थानीय तहमा दर्ता हुने तर भ्याट प्यानमा चाहिँ दर्ता नभएको त्यस्ता खालका समस्याहरू देखिएका छन्। अब त्यसलाई हामी सचेत गराउने, कतिपय अवस्थामा खाद्य वस्तु र म्याद नागेका वस्तुहरू जफत गरेर नष्ट गर्ने र उहाँहरूलाई दर्ता प्रक्रियामा आउनको लागि सचेत पनि बनाउने कामहरू गरिरहेका छौँ।
कारवाही पनि गर्नुभएको छ सर तपाईँहरूले?
कारबाही हामीलाई ठ्याक्कै घरेलु कार्यालयलाई कारबाही गर्ने अधिकार छैन, तर सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बजार अनुगमनमा जाँदाखेरि अलिकति धेरै अखाद्य वस्तुहरू भेटिएको पसलहरूमा चाहिँ जरिवाना पनि गरिएको छ। करिब करिब नोमिनल रूपमा प्रति व्यवसाय 5,000 का दरले जरिवाना गरिएको छ सर।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना कार्यालयको तपाईँहरूको के हो सर, भनिदिनुहोस् न।
अब यस्तो छ सर, अब यो उद्योग र वाणिज्य प्रशासन, यो सेवा सुधार अनि कम्तीमा प्रारम्भिक दर्ता गर्ने निकायहरू बिचको समन्वय अनि त्यसले गर्दाखेरि व्यवसायलाई जुन दोहोरो करको मारमा पर्नुभएको छ त्यो हटाउने सबभन्दा ठुलो मेरो प्राथमिकता त्यो क्षेत्रमा रहनेछ र त्यही अनुसारै मैले काम गरिरहेको छु। हरेक स्थानीय तहमा त्यहाँ वडा तहकै कर्मचारीहरू, वडा अध्यक्षज्यूहरू अनि स्थानीय तहमा उद्योग र वाणिज्य प्रशासन हेर्ने, राजस्व हेर्ने कर्मचारीहरूलाई राखेर कम्तीमा यसरी जान सकिन्छ, हाम्रा प्रदेशका कानुन व्यवस्थाहरू यो छन् भनेर त्यो पहलहरू गरिरहेको छु। कतिपय स्थानीय तह र प्रदेश कानुनहरू बाजिएको अवस्था छ, त्यो बाजिएको कानुनहरूलाई सभाबाट, अब आउने सभाबाट यसलाई प्रदेश कानुन अनुकूल हुने गरी सच्याएर जानुहोस् भनेर अनुरोध गरिरहेको छु। र विशेष गरी यो उद्योगी व्यवसाय क्षेत्रको जुन पछिल्लो यो गुनासो रहेको छ, अब त्यसलाई हटाउने र अलिकति यो वर्षलाई हाम्रो प्रदेश सरकारले यो उद्योग दर्ता र नवीकरणको वर्षको रूपमा पनि लिएको छ। त्यो अनुसार दर्ता नवीकरणको लागि उसले विशेष खालका सुविधाहरू पनि अहिलेको आर्थिक ऐनले दिएको छ, त्यसलाई कार्यान्वयन गराएर अलिकति उद्योग व्यवसाय मैत्री वातावरण बनाउन नै लागि पर्नेछ सर। म बस्दासम्म त्यही प्रतिबद्धता छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि यो समय, अवसर र मेरा कुराहरू र कार्यालयका कुराहरू आम सर्वसाधारण जनता र उद्योग व्यवसायहरूमा पुर्याउने अवसर दिनुभएकोमा यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।